यो कति महान काम, कति स्वच्छ दिमाग, कति तपाईँको पवित्र उद्देश्य भन्नुहोस् न।
के भन्नुहुन्छ? अँ अँ अँ
त्यो गाडी चढेर हुन्छ कि? हिजो हर्क साम्पाङ मोटरसाइकलमै हिँडिराख्नु भएको थियो, भुइँमै हिँडिराख्नु भएको थियो, चप्पल पड्काउँदै हिँडिराख्नु भएको थियो।
अँ अँ
म त्यही गर्छु, म त्यसो गरेर पनि जनताको काम म भ्याउँछु होइन भनिसकेपछि त्यो कुरालाई त सम्मान गर्नु पर्यो नि।
अँ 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 अँ
र जनतासँगै मिसेर उहाँले डिकी के अरे गिटी कुट्ने, ढुङ्गा बोक्ने त गर्नुभयो, के बिगार्नु भयो त?
गिटी कुट्नु।
जनतालाई एउटा ऊर्जा भयो, यास यस्तो हुनुपर्छ, नेता होस् त यस्तो होस्, ताकि हाम्रै दुःख सुखमा ऊ सधैँ रहोस्।
अँ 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 अँ
अब जिताइदियो, अब 5 स्टार महल र तपाईँको चाहिँ विदेश आवश्यकता भनेको पर्खाल सहितको काँडेतार बार हो।
अबको आवश्यकता
यदि पर्खाल लाउनलाई हामीसँग पैसा पुग्दैन भने काँडेतार बार लाएर करेन्ट प्रवाह गरौँ, नवल खड्का पनि सिधाइदिनुहोस्, यो अभियान पनि तुहाइदिनुहोस्। यदि यो सार्थक छ, यो चाहिन्छ, यो आवश्यक छ भने कम्तीमा यो अभियानलाई सार्थकतातिर लगिदिनुहोस् र सिमानामा कहाँ। मैले त्यसपछि को हुनुहुँदो रहेछ त हर्क साम्पाङ भनेर चाहिँ उहाँको अलिकति रिसर्च गर्न थालेपछि बहुत प्रभावित भएँ म।
अँ अँ
उहाँको शालीनता, उहाँको सरलता, उहाँको बोल्ने शैली, उहाँले गर्ने काम, उहाँ एउटा त्यो नेपालमा मात्रै भएन, विश्वभरि नै चाहिँ उहाँ एक प्रकारले आकर्षक अन्तर्राष्ट्रिय व्यक्तित्व हुनुभयो।
अँ अन्तर्राष्ट्रिय। नमस्कार आदरणीय दर्शकहरू, यति बेला तपाईँले स्क्रिनमा देखिरहनु भएको छ अत्यन्तै चर्चित नायक तथा चलचित्र निर्माता नवल खड्कालाई र विशेष गरी अहिले चलचित्र काँडेतार प्रदर्शनको तयारीमा रहेको छ र यही चलचित्रको सेरोफेरोमा रहेर हामी कुराकानी गर्नेछौँ भने अलिकति राजनीतिक विषयमा हामी जोड दिनेछौँ। नवल सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
चलचित्रको प्रमोसनमा व्यस्त हुनुहुन्छ।
चलचित्र अहिले हाम्रो अब अन्तिम अन्तिम चरणमा छ, अहिले प्राविधिकको कामहरू भइरहेको छ। अब 1-1.5 महिनामा हाम्रो फिल्म कम्प्लिट हुन्छ। त्यसपछि अनि देशमा विदेशमा यो चलचित्रलाई प्रवर्धन गर्ने, यसलाई लैजाने। अब यो चलचित्र मात्रै नभएर सिमानामा काँडेतार बार लाउनुपर्छ भन्ने यो प्रस्ताव हो। चलचित्रको मार्फतबाट आम नागरिकलाई, देशका सबै पक्षलाई, सबै क्षेत्रलाई हामीले प्रस्ताव गरेका छौँ चलचित्र बनाएर, चलचित्रको मार्फतबाट। यो
जस्तै सर नि, यो चलचित्र काँडेतार भनेको के हो सर? अलिकति प्रश्न हौ न पहिला हामी।
काँडेतार भनेको चाहिँ एउटा बार लगाउने कुरा, पर्खाल अथवा चाहिँ बारबेर भने जस्तै नै अब यो काँडेतार भनेको हो।
आहा आहा आहा
अब यो भनेको चाहिँ हामीले यसलाई चाहिँ कसरी लगेका छौँ भने सीमामा विभिन्न खालका आपराधिक गतिविधिहरू भए, बढे, विभिन्न खालका चाहिँ हामीलाई अब जमिन सार्नेदेखि होइन, मान्छेले त्यहाँ मर्नेदेखि मार्नेदेखि हरेक खालका जुन आपराधिक गतिविधि भएका छन्, यसलाई चाहिँ निराकरण गर्नको निम्ति र विशेष गरी भारत र नेपाल बिचको सीमामा व्यवस्थित गरेर दुई देश बिचमा एउटा सुमधुर सम्बन्ध जहिले पनि कायम गर्नको निम्ति, सद्भाव कायम गर्नको निम्ति अबको आवश्यकता भनेको पर्खाल सहितको काँडेतार बार हो। यदि पर्खाल लाउनलाई हामीसँग पैसा पुग्दैन भने काँडेतार बार लाएर करेन्ट प्रवाह गरौँ होइन, त्यसो भएपछि अध्यागमन सम्बन्धी व्यवस्था गरौँ र त्यसो गर्दा नेपाललाई पनि एउटा सुरक्षित भएको महसुस हुन्छ र भारतलाई पनि जहिले पनि नेपालमा चाहिँ आतङ्क सुरक्षा थ्रेट छ भनेर उहाँहरूले भनिरहेको अवस्था छ।
सुरक्षा थ्रेट
त्यसो हुँदा यो दुइटै देशको लागि चाहिँ राम्रो एउटा चाहिँ उपाय अथवा माध्यम यो हुनसक्छ। त्यसो भएको कारणले सिमानामा काँडेतार बार लाउँ भनेर ओपन प्रस्ताव लिएर जनता माझ हामी जान खोजेका छौँ।
राखे।
यो जनता, दर्शक, श्रोताले यसलाई अनुमोदन गर्नुहुनेछ र अनुमोदन भएपछि यो सिमानामा काँडेतार बार लाग्नेछ र लाउनुपर्छ भन्ने मूल्य र मान्यताका साथ हामी यो अभियानमा जुटिरहेको र सिनेमा पनि यसै पेरिफेरीमा हामीले बनाएका हौँ।
सरकारले पहल कदमी नगर्दा जनताले के गर्न सक्ला सर?
जनताको दबाब बिना सरकारले केही पनि गर्नेवाला छैन।
आहा
सरकारले त अब तलब भत्ता आइहाल्छ, अब सबै कुरा भइहाल्छ। यदि जनताले कराएन भने त नेपालको सरकार तपाईँ हामीलाई थाहा छ, अब हामी जनताको पक्षमा काम कति गरेको छ भन्ने कुरा पनि तपाईँ हामी सबैलाई अवगत छ। त्यसो भएको कारणले गर्दाखेरि राज्यले सरकारले मात्रै गर्छ भन्ने कुरामा हामी विश्वस्त भयौँ भने यो मुलुक कुनै दिन फेरि नरहन पनि सक्ने अवस्था बन्न सक्छ। यहाँका शासकहरूले त कतिखेर कहाँ गलत सन्धि सम्झौता गरेर यो देशै बुझाइदिने हुन् कि जसरी सीमामा बस्ने मान्छेहरू राति सुत्दा नेपाली, बिहान उठ्दा भारतीय भएको पत्तै हुँदैन, किन पिलर सारिदिन्छ, जमिन सारिदिन्छ, घरै उता पर्छ भने जस्तै यहाँ भोलिका दिनमा चाहिँ नि अब ल जे गर्छ सरकारले गर्छ भने चुप लाग्यो भने भोलि बिहान उठ्दा यो देशै नभएर अर्कै देशकोमा गाभिसकेको पनि हुनसक्छ, सिक्किम भारत पनि हुनसक्छ नि।
यो चलचित्र छायाङ्कनको दौरानमा तपाईँले केही त्यस्तो थ्रेटहरू अथवा समस्याहरू त्यस्तो केही पाउनुभयो सर?
समस्याहरू त मैले विगत लामो समयदेखि पाउँदै आएको छु, थ्रेटहरू पाउँदै आएको छु र त्यो जोखिममा मोलिरहेको छु।
पहिला 10 गजा बनाउँदा होस् या काँडेदार बनाउँदा होस्,
10 खजा बनाउँदा होस्, भीमदत्त बनाउँदा होस्, आवाज बनाउँदा होस्, क्रान्ति बनाउँदा होस्, या जेसुकै भन्नुहोस्, मैले अहिलेसम्म
ठ्याक्कै भन्नुपर्दा सर यो चलचित्रको छायाङ्कनमा केही त्यस्तो भएको छ?
अब चलचित्रको मा हामीले त सुटिङ भएकै थाहा दिएनौँ। मुख्य कुरा त सुरक्षाको थ्रेटले कारणले गर्दा हामीले फेसबुकमा हामीले साथीहरू हाम्रो भित्रको जति पनि टिम छ कसैले पनि हामीले यो फिल्म सुटिङ हुँदैछ र यो फिल्म बन्दैछ भन्ने कुराको कतै हामीले न्युज पनि दिएनौँ र हाम्रो टिमले एउटा फोटो पनि फेसबुकमा अपलोड गर्न दिएनौँ, होइन?
ए
र नदिएपछि कहाँ सुटिङ भएको छ छैन कसैले थाहै पाएन, मुख्य कुरा। तर हामीले जुन सुरक्षा निकायमा बाट हामीले चाहिँ एउटा अनुमति लिनुपर्ने हुन्छ, त्यो अनुमति लिने क्रममा चाहिँ हामीले 5 दिनसम्म सुटिङ रोक्नु पर्यो।
त्यो चाहिँ लिनुभयो। ए
र सायद नेपालको पहिलो त्यस्तो यो फिल्म होला जसले अब प्रहरीको कपडाहरू, ड्रेसहरू अथवा त्योसँग सम्बन्धित भएको विषयवस्तु नक्सल हेडक्वार्टरले नै टुङ्ग्याउँथ्यो। यो चाहिँ हामी टुङ्ग्याउन सक्दैनौँ, यो अन्तर्राष्ट्रिय विषयवस्तु भयो। त्यस कारणले गर्दा यो चाहिँ गृह मन्त्रालय, त्यहाँ गृहमन्त्री र गृह सचिवसम्म यो चाहिँ हामीले पठाएका छौँ र उहाँ गएर कुरा गर्नुहोस् भनेर हामीलाई अनुमति नदिएर 5 दिन सुटिङ रोकेर गृहमन्त्रीसम्म यो स्क्रिप्ट पुगेको छ काँडेतार।
गृह मन्त्रालय पुग्नुभयो।
तर पछि हामीले भन्यौँ तपाईँहरूले तपाईँहरूको विषयको कुरा गर्यो, अब अन्तर्राष्ट्रिय कानुन बाजिन्छ अथवा के हुन्छ भन्ने कुरा भोलि सेन्सरले हेर्ने कुरा हो, तपाईँहरूले आफ्नो काम गर्नुहोस् भनेर अनुरोध गरिसकेपछि उहाँहरूले आफ्नो पाटो हेरेर छोडिदिनु भयो छोड्न चाहिँ। तर तपाईँले भने जस्तै अब धेरै चिजहरू, किनभने अब फिल्मको कामहरू अझै बाँकी छ, अहिले त भर्खर ल्याबमा को अन्तिम चरणको कामहरू हुँदैछ र अन्य कुरामा पनि अब विभिन्न खालका डिस्टर्बहरू, अब यसलाई चाहिँ कसरी हुन्छ यसको मर्डर गर्ने, हत्या गर्ने, फिल्मकै काँडेतारकै हत्या गर्ने, यसले चाहिँ प्रचार प्रसार नपाओस्, अब व्यापकता नहोस्, अब यसलाई सेन्सरतिर पनि दुःख दिनुपर्छ, अब विभिन्न तत्त्वहरू दिनुपर्छ, हलहरू दिनुहुन्न भन्ने टाइपको हुन्छ।
तर सर हजुर
तर नेपालमा चाहिँ त्यस्तो सोच हुन्छ। तर त्यही इन्डियामा चाहिँ देशभक्ति फिल्मलाई जस्तो आरआर भन्ने फिल्म चल्यो, त्यहाँ तपाईँको चाहिँ हिस्ट्रीसँग जोडिएको 2 हप्तासम्म अरू फिल्म उनीहरूले चल्नै दिएनन्, उनीहरूको फिल्म मात्रै चलाए। जस्तै चाहिँ तपाईँको काश्मीर फाइल भन्ने चल्यो, मोदी आफैले, प्रधानमन्त्री आफैले यो फिल्म हेर्नु भनेर आह्वान गर्नुभयो, होइन? उहाँ त्यस्तो हुन्छ। नेपालमा चाहिँ सके व्यक्तिले मारिदिने, होइन, भीम मल्ललाई मारे जस्तो देशभक्त एउटा राष्ट्र मारिदिने
सर जस्तै यो अब यस्तो देशभक्ति फिल्म छ, यो देशभक्ति फिल्म त नेपाल सरकारबाट पक्कै नहुनुपर्ने हो, भए बरु भारतबाट यस्तो थ्रेट आउनु पर्ने हो, यस्तो अवरोध आउनु पर्ने हो।
होइन। यो भारत सरकारलाई, दिल्ली सरकारलाई यसमा समस्या छैन मेरो बुझाइ।
ए नेपाललाई समस्या।
यहाँको दलालहरूलाई समस्या छ।
ए
समस्या देशभक्त फिल्म, देशभक्त व्यक्तिहरूसँग नेपालभित्रकै दलालहरूलाई मात्रै समस्या हो। यो दिल्लीलाई पनि समस्या छैन जस्तो लाग्छ, या अन्यलाई यो समस्या होइन, समस्या चाहिँ यहाँका दलालहरूलाई छ। यो सिनेमा हामीले चलचित्र काँडेतार भनेर अब सिनेमामा लाउनुपर्छ भनेर हामीले प्रस्ताव गऱ्यौँ, सिनेमै बनाएर प्रस्ताव गऱ्यौँ, होइन? अरूले लेखेर प्रस्ताव गर्लान् अथवा के भनेर प्रस्ताव गर्लान्, तर हामीले सिनेमा बनाएरै प्रस्ताव गऱ्यौँ। अब यसलाई अनुमोदन गर्ने काम तपाईँहरू नेताहरूको हो, तपाईँहरू युवाहरूको हो, तपाईँहरू देशभक्त, तपाईँ जनता, नागरिक, अब के के भन्ने हो, हामी दर्शक भनौँला, उहाँहरूको हो, तपाईँहरूले अनुमोदन गरिदिनुहोस्।
तपाईँहरूको भनेर जिम्मा लाउन खोज्नु भएको।
यदि नलाउने हो भने यसको काम छैन भने यसलाई मर्डर गरिदिनुहोस्, नवल खड्का पनि सिधाइदिनुहोस्, यो अभियान पनि तुहाइदिनुहोस्। यदि यो सार्थक छ, यो चाहिन्छ, यो आवश्यक छ भने कम्तीमा यो अभियानलाई सार्थकतातिर लगिदिनुहोस् र सिमानामा काँटा बार लाउनुहोस्, विभिन्न खालका हुने हस्तक्षेपहरूको विरुद्धमा लाग्नुहोस् भन्ने हो।
यो तपाईँको अनुरोध छ, यो अनुरोध पनि।
हजुर,
हजुर हजुर। फिल्मको टिजर चाहिँ सार्वजनिक भइसके पछाडि धेरैले के भनेका छन् भने झन्डै झन्डै साउथ इन्डियन मुभीको झल्को आयो भनेर पनि भनेका छन्। बबाल बनेछन् सर फिल्म त।
अब यो के हो भने साउथ फिल्मको हाम्रो जुन युवाहरूको चाहिँ त्यो सोच चाहिँ त्यतातिर अहिले खिचिएको छ। अहिले यहाँ जस्तो तपाईँको जति पनि मुभी आयो साउथको, यहाँबाट करोडौँ पैसा भारतमा गयो, होइन?
ए गएको छ, गएको छ।
भनेपछि त्यो लेभलको द्वन्द्व हामी पनि पस्क्यौँ नि त, फाइट हामी पनि पस्क्यौँ न त, त्यो लेभलको फिल्म दिउँ न त भनेर त्यो लेभलको फिल्म एटलिस्ट नवल खड्काको टिमले बनाएछ भनेर गर्व गर्नु पऱ्यो नि त। अब हामीले कसैको फोटोकपी त गरेको होइनौँ, हाम्रो त हाम्रो मौलिक, हाम्रो समस्या, हाम्रा चाहिँ यहाँ भएका कला संस्कृतिलाई झल्काउने एउटा मौलिक चलचित्र बनाएको। तर त्यसको जुन एउटा लेभल हुन्छ नि, अन्तर्राष्ट्रिय लेभलमा जुन खालको सोच, अहिले हाम्रो दर्शकको चाहना, भावना भनेपछि नेपालमा पहिलोचोटि चलचित्र कार्यक्रममा त्यस्तो खालको दृश्यहरू पस्केको छ जो हाम्रा युवाहरूले विदेशी छिमेकी देशहरूको हेरेर ती चलचित्र मन पराउनु भएको छ। त्यो लेभलको चलचित्र अब विदेशी हेर्नु पर्दैन, नेपालमा काँडेतार हेरे पुग्छ।
पुग्छ।
यो
हजुर। जस्तो अहिले तपाईँले विभिन्न नेताहरू भेट्ने क्रम जारी छ होइन, कति सहयोग पाउनुभयो या पाउनु भएन त्यो तपाईँलाई नै थाहा होला। जस्तो अहिले नवनिर्वाचितका मेयर हर्क साम्पाङको निकै चर्चा छ, कसरी हेर्नुभएको छ सर उहाँको चर्चालाई चाहिँ?
हर्क साम्पाङ पहिला त मैले त्यति नाम सुनेको थिइनँ, तर जब उहाँ चुनावमा प्रत्याशी हुनुभयो र उहाँको जुन मत काउन्ट सुरु भयो त्यसपछि बिस्तारै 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 नाम यसरी चम्कियो उहाँको। त्यो नेपालमा मात्रै भएन, विश्वभरि नै चाहिँ उहाँ एक प्रकारले आकर्षक अन्तर्राष्ट्रिय व्यक्तित्व हुनुभयो।
अन्तर्राष्ट्रिय
एउटा टोलको, एउटा गाउँको, एउटा घरको एउटा सीमित हुनुहुन्थ्यो होला, यसरी उहाँ चाहिँ चर्चित हुनुभयो, एउटा अन्तर्राष्ट्रिय व्यक्तित्वको रूपमा परिचित हुनुभयो। वास्तवमा उहाँको पछिबाट मैले त्यसपछि को हुनुहुँदो रहेछ त हर्क साम्पाङ भनेर चाहिँ उहाँको अलिकति रिसर्च गर्न थालेपछि बहुत प्रभावित भएँ म। उहाँको शालीनता, उहाँको सरलता, उहाँको बोल्ने शैली, उहाँले गर्ने काम, उहाँ एउटा चाहिँ शासक नभएर एउटा भनौँ न शासित वर्ग, एउटा निम्न वर्गको मान्छे, आम आदमी, आम मान्छेहरूको चाहिँ प्रतिनिधित्व वास्तवमा अहिले सोध्ने र खोज्ने हो भने मैले हर्क साम्पाङलाई देख्छु।
शासित वर्गै भनौँ न।
उहाँको त्यो शालीनता, उहाँको जुन त्यो सरलताबाट धेरै चिजहरू हामीले अरू नेताहरूले सिक्नुपर्छ के, किनभने हरेक घरमा गएर के भयो कसो भयो, हरेक गल्लीहरूमा, हरेक चाहिँ समस्याहरूमा सानाभन्दा साना पनि जनताको के समस्या छ, त्यो निम्न समस्याले पिरलिरहेको छ।
सिक्नुपर्छ।
उनीहरूले ठुल्ठुलो मुद्दा के थाहा, ठुल्ठुलो एजेन्डा के थाहा, नीति नियम के थाहा, उनीहरूलाई त कसरी ह्यान्ड टु माउथ, कसरी हातमुख जोड्ने, कसरी जिउने, कसरी सफा पानी खान पाउने, कसरी त्यो चाहिँ अलिक सफा रोडमा हिँड्न पाउने, आम दर्शकहरूको, आम जनताहरूको चासो थियो नि त। त्यो चासोलाई एकदमै नजिकबाट निहालेर काम गर्नुभएको र काम गरेको म धेरै प्रभावित छु।
यहाँनिर काम गरिरहनु भएको छ। जस्तै
उहाँलाई कार्यकालको एकदम सफलताको शुभकामना दिन चाहन्छु र तपाईँबाट यो देशका नेताहरूले धेरै चिज सिक्नुपर्छ, सिक्नुहोस् भनेर पनि भन्न चाहन्छु।
हजुर, जस्तै सर नि, अब उहाँले यति राम्रो काम गरिरहँदाखेरि पनि, जनमुखी काम गरिरहँदा पनि, जस्तै अहिले पकुवा खोलाको पनि सर्दो खोला ल्याइ पुऱ्याउनु भयो, चुनाव जितेको तकरिबन 2 महिना हुँदैछ, कोही कोही त तपाईँको अहिले पनि खादामाला लाउँदै होलान्, अबिर जात्रा गर्दै होलान्, तर उहाँले जितेको 2 महिनामा अथवा कार्यभार सम्हालेको 2 महिनामै पकुवा खोलाको पानी चाहिँ धरानवासीलाई खुवाउने भनेर सर्दो खोला ल्याइ पुऱ्याउनु भएको छ। अब धरानमै आइपुग्नु लाग्यो, केही दिन 1-2 दिनभित्रमा तपाईँको धरानवासीले मजाले पानी पिउँछन्। नगरपालिकाको आफ्नो मेयरले पाउने गाडी छोडेर घरकै मोटरसाइकल चढेर जनताको सेवा गरेका छन्, उसले गाडी चढ्दिनँ भनेका छन्, आफै गिटी कुटेका छन्, आफै भिर पहाडामा पाइप तानेका छन्, र पनि कुरा काट्छन्, मेयर भएर यो काम गर्नु भएन, यो त सुहाउँदै सुहाएन, मेयर भएर त हाकिम हुनु पर्यो, अरूलाई काम अराउनु पर्यो, नीति नियम बनाउनु पर्यो, यो त बढी अलिकति राष्ट्रिय स्ट्यान्ड देखाउनु खोज्यो, अलिकति स्वाङ पार्न खोज्यो हर्क साम्पाङले पो भन्छन् त सर। तपाईँको विचारमा के लाग्छ सर?
त्यो बिल्कुल होइन। जनताको काम जनतासँगै बसेर सहयोग गरेर त्यसकै लागि उहाँ निर्वाचित हुनुभएको छ र जनतासँगै मिसेर उहाँले गिटी कुट्ने, ढुङ्गा बोक्ने त गर्नुभयो, के बिगार्नुभयो त?
गिटी कुट्नु,
जनतालाई एउटा ऊर्जा भयो, यास यस्तो हुनुपर्छ, नेता होस् त यस्तो होस्, ताकि हाम्रै दुःख सुखमा ऊ सधैँ रहोस्। अब जिताइदियो, अब 5 स्टार महल र तपाईँको चाहिँ विदेश भ्रमण आदि इत्यादिमा रणभुलमा भुल्ने, अनि जहिले तपाईँले पार्टी र उसमा हिँड्ने, अनि जनता चाहिँ के अरे सिटामोल खान नपाएर बिरामी पर्दाखेरि सिटामोल खान नपाएर प्याक चाहिँ मर्ने, अनि तपाईँको चाहिँ राम्रोसँगले चाहिँ बाटो धुलो के अरे गर्मी हुँदाखेरि धुलो, पानी पर्दा हिलो, होइन, मान्छे चाहिँ सधैँ घर पुग्न नसक्ने, यस्तो अवस्थामा त्यही ठाउँमा म पनि यहीँ छु है र यो म बनाउँछु है भनेर बनाउन लाग्नु भनेको त महान काम हो नि त।
एसीवाला गाडीमा हिँडेका छन्।
अब त्यस्तो खालको व्यक्तिलाई त्यसमा अनुसरण गर्नुभन्दा अब अरूले खाइपाई आएको उनीहरूको शान ऐस आराम जुन खालको चाहिँ उनीहरूको ए परैबाट जनतालाई पनि नमस्कार गर्दाखेरि पनि नदेखिकन होइन धुलो उडाउँदै गाडीको चाहिँ तपाईँको चाहिँ मान्छेलाई मुख छोप्ने होइन, मतलब हाथ्यौँ हान्नु गर्नुपर्ने होइन, छाप्दै हिँड्नुपर्ने, लुगा उनीहरूको चाहिँ नष्ट हुने होइन, त्यो ठाउँकोमा उहाँ होइन है, म त यस्तो है, जनताले तपाईँहरूकै मान्छे हुँ है म, र म सधैँ तपाईँहरूकै रहन्छु र तपाईँसँगै छु भनेर उहाँले जोगहरूमा यता सन्देश दिनु खोज्नुमा छ।
हिँड्ने, गाडीले जनतालाई हिलो छ्याप्दै सन्देश दिनु खोज्नुभएको।
यो महान काम होस्, एकदमै एकदमै यो उहाँको चाहिँ उच्च विचार हो। म सल्युट गर्न चाहन्छु हर्क साम्पाङलाई। उहाँले यस्तो जनताको काममा निरन्तर अगाडि बढ्नुहोस्। दुई चारजना त खुट्टा तान्ने नभइकन त अगाडि बढ्न पनि त सकिँदैन नि त, दुई चारजना त शत्रु नभइकन त अगाडि बढ्नु पनि त सकिँदैन भन्छ नि।
सकिँदैन।
ठिकै छ, उहाँहरू पनि भोलि त्यो सोचबाट परिवर्तन हुनुहुन्छ र तपाईँले गरेको कामको उहाँहरूले अनुसरण गर्दै फेरि तपाईँको बाटोमा भोलि सबै हिँड्नु जरुरी छ। हिँडेन भने फेरि हर्क साम्पाङ जस्ता फेरि अरू धेरै ठाउँमा हर्क साम्पाङहरू नै आउँछन् र यो देशको कायापलट गर्छन्, यसमा दुई मत छैन।
हर्क साम्पाङ जन्मिन्छ, आउँछन्। हजुर, जस्तो अहिले उहाँले निवर्तमान मेयरले चढ्नुभएका गाडी जो छ, उक्त गाडीलाई चाहिँ म अब मेयर निर्वाचित भइसके पछाडि यो गाडी प्रयोग गर्दिनँ, अब यो गाडीलाई चाहिँ बेचेर सडकको खाल्डा खुल्डी पुर्ने रोलर किन्छु अनि त्यसले सडकको खाल्डा पुर्छु, म मेरै घरको मोटरसाइकल चढेर नगरपालिकाको काम गर्छु, जनताको काम गर्छु भन्नुभयो। तर यसलाई पनि विरोध गरेका छन् सर, के भन्नुहुन्छ?
यो कति महान काम, कति स्वच्छ दिमाग, कति तपाईँको पवित्र उद्देश्य भन्नुहोस् न। त्यो गाडी चढेर हुन्छ कि? हिजो हर्क साम्पाङ मोटरसाइकलमै हिँडिराख्नु भएको थियो, भुइँमै हिँडिराख्नु भएको थियो, चप्पल पड्काउँदै हिँडिराख्नु भएको थियो, म त्यही गर्छु, म त्यसो गरेर पनि जनताको काम म भ्याउँछु होइन भनिसकेपछि त्यो कुरालाई त सम्मान गर्नु पर्यो नि होइन र? अब जनताले त विरोध गरे जस्तो लाग्दैन, कोही कसैले विरोध गर्नु भएको होला, त्यो उहाँको सोचको अब दृष्टि भ्रम हो होइन। त्यस कारणले गर्दा सायद त्यो ढिलो चाँडो उहाँहरूले बुझ्नुपर्छ, बुझ्नु भएन भने उहाँहरू त्यसरी जसरी हर्क साम्पाङ अरूलाई ल्याए त्यसरी अरूलाई पनि ल्याउन पर्ने स्थिति बन्छ।
भनेपछि हजुर, तपाईँको भनाइको आशय चाहिँ राजनीतिक प्रतिशोधको कारणले अथवा कसैले उसलाई असफल तुल्याउनको लागि, उसको खुट्टा तान्नको लागि नै के न्यु पाउँ कनिका पखाउँ भने जस्तो केही अरू कुरा नपाएर त्यसलाई राजनीतिक विषयवस्तु बनाएर कुरा काटेको हुन्छ सर।
होइन, त्यो अब यस्तो हो, तपाईँले भनेको कुरामा चाहिँ सत्यता छ होइन, तर त्यो कुरा सबै राजनीतिक पार्टीका मान्छे गलत छन् भनेर म भन्दिनँ, त्यो भन्ने आँटमा छैन, राम्रा मान्छेहरू छन् त्यस कारणले टिकेको छ।
आहा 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 छन्, आहा आहा
तथापि हर्क साम्पाङहरू जस्तो चाहिँ यो मुलुकलाई धेरै हर्क साम्पाङ हरेक पार्टीमा चाहिएको छ।
चाहिएछ।
उहाँ नमुना हो, उदाहरण हो, त्यसलाई अनुसरण गर्न जरुरी छ।
तपाईँले सम्मान गर्नुहुन्छ, सल्युट गर्नुहुन्छ।
म सम्मान गर्छु, उहाँलाई सल्युट गर्छु।
जस्तै सुरुमा सर नि, अब यता हर्क साम्पाङ जस्तै स्वतन्त्र उम्मेदवार यता बालेन शाह पनि हुनुहुन्थ्यो, उहाँलाई धेरै जनताले रुचाउनु भएको पनि थियो। तर अहिले कतिपयले कसरी मूल्याङ्कन गरे थालेका छन् भने बालेन शाहको चाहिँ ग्राफ घट्दो छ, हिजोको दिनमा जति क्रेज थियो त्यो बिस्तारै ओह्रालो लाग्दैछ, किनभने पटक पटक उहाँ विवादमा पर्दै हुनुहुन्छ, विभिन्न उहाँको निर्णयहरू पटक पटक विवादमा पर्दैछ भनेर चाहिँ बाहिर आउँछ। भर्खरै पनि तपाईँको यो ई स्पोर्ट भनेर चाहिँ एकर छुट्याएको भन्ने विवाद आएको थियो, केही समय अगाडि मात्रै मुकुटको विवाद आएको थियो होइन, केही समय अगाडि मात्रै गायक एउटा ऱ्यापर यमबुद्धको शालिग बनाउनेमा चाहिँ उहाँ विवाद आउनुभएको थियो, फेरि पछिबाट चाहिँ सरकारी बजेटबाट होइन मेरो तलबबाट बनाउँछु भनेर उहाँले जोगिनुभयो। यस्ता पटक पटक विभिन्न विवादले गर्दाखेरि उहाँको ग्राफ चाहिँ घट्दो छ, हर्क साम्पाङको चाहिँ ग्राफ चाहिँ बढ्दो छ भन्छ नि। तपाईँको आकलन चाहिँ के छ, तपाईँको मूल्याङ्कन के छ सर?
म त्यस्तो राजनीतिक विश्लेषक त होइन, तथापि अब तपाईँले जुन विवादका कुराहरू र जनता, आम जनताले सोचेको कुराहरूमा हावा नचलिकन पात हल्लिँदैन, पात हल्लिनुमा केही न केही हावा चलेकै हुन्छ।
हा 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 हा
त्यस कारणले जस्तो उहाँले ऱ्यापरको जुन शालिग बनाउने कुरा गर्नुभयो त्यो राम्रो कुरा हो, तर उहाँभन्दा पनि यो देशलाई योगदान दिने धेरै त्यस्तोहरू हुनुहुन्छ होला नि, उहाँहरू चाहिँ कहाँ जानुभयो त?
हा अरू कोही? ए ए हा
यदि त्यस्तो बनाउनु छ भने एउटा पार्क जस्तो बनाएर सबै चाहिँ त्यो ऱ्यापरदेखि लिएर होइन, नारायण गोपालहरूदेखि लिएर झलकमान गन्धर्वहरूदेखि लिएर होइन, यस्ता धेरै छन् त यो देशलाई।
हा हा
अब हाम्रो माटो, हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो वेशभूषा, हाम्रो परम्परा, रीतिरिवाजलाई
हा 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 अझै तपाईँहरूकै क्षेत्रको भन्ने हो भने शिवशङ्कर मानन्धर।
होइन त्यस्ता धेरै हुनुहुन्छ। त्यो अब नाम लिँदाखेरि यहाँ सयौँ पुग्नुहुन्छ क्या, तिनी पनि अट्ने हिसाबले एउटा चाहिँ त्यस्तो विशेष ठाउँ बनाएर गर्दा हुन्छ।
आहा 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 एउटा पर्यटक स्थल पनि बन्यो।
र त्यो एउटा कसैलाई सम्मान गर्दा अरू हजारौँ सयौँ मान्छेलाई अपमान चाहिँ हुनु हुँदैन, यो कुरा चाहिँ म पनि भन्छु होइन।
आहा आहा
त्यसो भएको कारणले गर्दाखेरि यो सबै कुरालाई विचार पुऱ्याएर कुनै कुरा निर्णय गर्दा बेस हुन्छ। सायद यस्ता केही कुराहरूमा उहाँले काहीँ चुक्नु भयो होला, सायद यो कुराहरू उठे होला भन्ने लाग्छ मलाई।
चुक्नुभयो, आउँदै दिनमा सुधार होस् भन्ने चाहना।
त्यति मैले अघि पनि भने, अब यति चाँडै अब के भन्छ त्यसलाई, अब उहाँको अब कति अहिले अब 2 महिना भयो होइन, 100 दिन पनि राम्रोसँग पुगेको छैन।
आहा 2 मिनट सरदर 2 महिना। आहा
100 दिन त काम गर्ने उहाँको लागि के भन्छ त्यो अवधि पनि भन्छ, परीक्षण अवधि नै भन्छ।
आहा एउटा परीक्षणको एउटा आहा आहा
त्यसैले अब मैले यसले गरेन गरौँ भन्नुभन्दा पनि अब खुलेर जसरी मैले हर्क साम्पाङलाई भन्न सकेँ, जनताको छोरो हो, जनताको काम जसरी गर्यो होइन, त्यो सम्मान लायक छ।
आहा
उहाँले पनि त्यो कुराहरूलाई चाहिँ उहाँले पनि एउटा काठमाडौँ जस्तो ठाउँको मुटुको एउटा मेयर हुन अवसर पाउनु भएको छ, त्यो कुराहरूलाई चाहिँ मनन गर्न जरुरी हुन्छ।
आहा आहा हर्क साम्पाङबाट मेयर बालेन शाहले केही राजनीतिक कुराहरू सिक्नु जरुरी देखियो।
केही सिक्ने कुरामा सानो ठुलो हुँदैन र तपाईँको चाहिँ नि अहिले जुन स्पिडमा कामहरू भएको छ, हर्क साम्पाङले जुन स्पिडमा काम गर्नुभएको छ त्यो उदाहरणीय छ।
हुँदैन हुँदैन, उदाहरण छ। हजुर सर, हामी करिब करिब कार्यक्रम अन्तिममा आएका छौँ, अलिकति चलचित्रको विषयतिर जाउँ न। अब यो रिलिज कहिले हुँदैछ, के हुँदैछ?
यो चलचित्र अब हामी भदौमा यसलाई सेन्सरमा लान्छौँ। अब सेन्सरबाट पास भइसकेपछि अनि त्यसपछि मात्रै हामीले चाहिँ नि डेट फिक्स गर्ने भन्ने सोच बनाएको छ।
सेन्सरमा कतिको डर मान्नु भएको छ?
अब विगतको इतिहासलाई हेर्दाखेरि त त्यति सहज छैन होइन।
आहा
अब तर पनि के हो भने अब यो जुन एउटा प्रस्ताव हो, यो राष्ट्रलाई सुरक्षा गर्ने पहरेदार गर्ने, एउटा देशभक्ति भावनालाई जागृत गर्ने र यो अहिलेको आवश्यकता हो भन्ने कुरा जुन रूपले हामीले उठाउन खोजेका छौँ, यो कुरालाई राज्यले मनन गर्नुपर्छ र यसलाई सेन्सरले पनि पास गरेर यसलाई अनुमोदन भयो भन्ने कुराको जस्टिफाई गर्नुपर्छ भन्ने लाग्छ।
तर जस्तै सेन्सर पास गराउनलाई किन दबाब दिनुहुन्न? एउटा जनता दबाब दिनु पर्यो सर, एउटा ग्रास लेभलमा गएर जनतालाई छर्लङ्ग यो विषय भनेर देखाइसकेपछि त जनताले दबाब दिइसकेपछि यस्ता देशभक्ति फिल्महरू पक्कै पनि पास हुन्छ सर, किन नहुने?
यस्तो छ नि, सेन्सर नभइकन जनतामा जान पाइँदैन नि त।
आहा
जब उनीहरूले सेन्सरमा सबै काटछाट गरेर गरिसकेपछि मात्रै जान पाइयो।
आहा आहा
सुरुमै हामीले बनाएको चिज स्वाट्ट देखाउन पाइयो भने त त्यो त जनताले अनुमोदन गर्नुहुन्छ, तर के भने यहाँ जुन सरकारमा बसेका केही दुई पाँचजना त्यहाँ सेन्सर बोर्डमा बस्ने मान्छेहरूले कैँची चलाउने हुन्छ अलिकति देशभक्ति भावनाको फिल्महरूलाई, त्यो विगतको इतिहास अघि पनि भने मैले, त्यसले मलाई झस्काउँछ।
आहा गर्नुहुन्छ पक्कै। आहा
तर त्यस्तो नहोस् भन्नको लागि मैले चाहिँ तपाईँहरू जस्तै मिडियामा बोलिरहेको छु होइन। र अझ के भन्छु भने यस्ता देशभक्तिपूर्ण भावनाका चल्दा सेल्फ सेन्सरसिप पनि त हुन्छ नि त। मैले के चिज समाजमा लान हुन्छ, के चिज समाजमा लान हुँदैन भन्ने कुरो त मलाई पनि त थाहा छ नि त। त्यस कारणले यो सृजना भन्ने कुराहरू अरू थोकमा सेन्सर लाग्दैन, अब हाम्रो फिल्ममा चाहिँ लाग्छ, तर यो फिल्महरूलाई पनि लाग्नुहुन्न क्या।
आहा आहा
जनतामा जान दिनुपर्छ, जनताले हेर्न पाउनुपर्छ, दर्शकले हेर्न पाउनुपर्छ। यदि खराब छ र जनताले आवाज उठायो भने खबरदार यसले चाहिँ राम्रो गर्दैन, राम्रो हुँदैन भन्न यदि त्यसो भन्यो भने हामी बन्द गरिदिइहाल्छौँ।
गलत गर्यो भने आहा
यदि वाउ यस्तो बन्नुपर्छ, यो चाहिन्छ, यो राष्ट्रको लागि, यो मुलुकको लागि आवश्यक छ, काँडेतार जस्ता, दस गजा जस्ता, भीमदत्त जस्ता फिल्महरू आवश्यक छ भन्नु छ भने त्यतिखेर त राज्यले पनि त त्यो कुरालाई स्वीकार्नुपर्छ नि।
स्वीकार्नुपर्छ।
त्यसो भएको कारणले सेन्सरसिप देशभक्तिपूर्ण यस्ता चलचित्रहरूमा लाग्नु हुँदैन।
हजुर, हुँदैन। जस्तो अहिले अब मानिलिउँ यो फिल्ममा कैँची चल्यो अरे, कैँची चलिसकेपछि त यो फिल्मले भन्न खोजेको कुराहरू अथवा यो फिल्मको मर्मै मर्ने सम्भावना पनि त हुन्छ नि सर।
म यो चलचित्रको सेन्सरमा कैँची चलो र सिनहरू दृश्यहरू काट्नलाई यदि भनियो भने म काट्ने पक्षमा छैन।
के गर्नुहुन्छ?
म अदालत जान्छु, म सर्वोच्च अदालतमा न्याय माग्छु।
अह
यदि त्यस्तो भएन भने आम दर्शकलाई बोलाएर 2 करोड नेपालीको माझमा सारा जनताको पहरेदारमा, किन यो त जनताको इस्यु, मैले अघि भने खुला प्रस्ताव गरेको छु, मैले यो लाउने हो कि नलाउने अनुमोदन गर्नु पर्यो।
अह अह अह
तपाईँहरूले आम दर्शक 3 करोड नेपालीले अनुमोदन गर्नु पर्यो।
अह
त्यसैले अनुमोदनको लागि म खुला मञ्च हुन्छ, खुला स्टेजहरू हुन्छ, त्यो ठाउँमा म यसलाई प्रस्तुत गर्छु र त्यसलाई घेराबन्दी नेपाली जनताले गर्नुपर्छ
जस्तै अब यो हजुर यहाँले भन्नुभयो अहिले फिल्मको प्रचार प्रसार होइन, एउटा छलफलमा छु भन्नुभयो होइन, तर विगतको एउटा नजिर हेर्दा पनि के हुन्छ भने फिल्म प्रचार प्रसारमा अलिकति चुकेको हो कि जस्तो पनि देखिन्छ।
र हेर्नुपर्छ। हजुर,
त अलिकति ग्रास लेभलमा गएर चाहिँ जनता सामुन पुगेर फिल्मको प्रचार प्रसार नगरेको हो कि भन्ने पनि देखाइरहेको छ।
अब तपाईँलाई चाहिँ म भनेको होइन, तपाईँ जस्ता केही मिडियाहरूलाई पनि म आरोप लाउँदिनँ जसले चाहिँ देशभक्तिपूर्ण भावनालाई, देशका राम्रा चलचित्रहरूलाई अथवा देशभक्त मान्छेहरूको भोइसहरूलाई आम पब्लिकमा लगिदिनुहुन्छ केही मान्छेहरू।
अह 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 अह
तर धेरै मान्छेहरू यस्ता काँडेतार फिल्महरू प्रचार प्रसारमा आउनु हुँदैन, देशभक्त मान्छेहरूको आवाज सुनिनु हुँदैन, भीम मल्ललाई जस्तो यहाँ मारिनुपर्छ, हत्या गरिनुपर्छ, त्यो खालको सोचबाट अगाडि बढेका छन्। र यहाँ हामीले प्रचार प्रसारमा हामीले धेरै रकमहरू दिन सक्दैनौँ, त्योभन्दा ठुलो रकम चाहिँ लाजिमपाटले दिन्छ,
ए अह अह
बुझ्नुभयो नि, दूतावासले दिन्छन्। यस्ता चलचित्रलाई निमिट्यान नपार्नको निम्ति यसको प्रचार नगरिदिनु, यसको नलगिदिनु र देशघात गर, देशघात गरे भए तँलाई यति लाख पैसा महिनावारी तलब लैजा भनेर महिनावारी तलब दिन्छ लाजिमपाटले। त्यस कारणले काँडेतार, दस गजा, भीमदत्त जस्ता चलचित्रको धेरै यहाँ चाहिँ केही त्यस्ता हत्या भएको छ र केही त्यस्ता मिडियाहरू छन्।
हत्या भएको छ भनेपछि सर नि अब पैसाको अगाडि गुणस्तरीय चिजको राम्रो वस्तुको मूल्य नहुँदो रहेछ है,
यहाँ यस्तै देखियो, पैसा भनेपछि कुर्सी भएपछि देश पनि बेच्न तयार हुने नेता र त्यस्ताका पैसा पाएपछि त्यस्तैको पछि कुद्ने हामी अब केही त्यस्ता के भन्ने त्यसलाई अब होइन, दलालीकरण गर्ने, जी हजुरी गर्ने, लम्पसार पर्ने केही प्रविधिहरू छन्, त्यसको अन्त्य हुन जरुरी छ।
हुने रहेछ। अह हजुर भनेपछि अब हजुर
त्यही अन्त्यकै लागि हामी आजसम्म लडाइँ लडिरहेका छौँ।
तपाईँको यस्तो देशभक्ति फिल्मले न्याय पाउनको लागि चाहिँ हर्क साम्पाङ जस्तै नै देशको कार्यकारी पदमा पुग्नु पर्यो।
उहाँ जस्तो त पुग्नै पर्छ, तर पनि विभिन्न राजनीतिक पार्टीहरूमा राम्रा मान्छेहरू हुनुहुन्छ, युवा नेताहरू हुनुहुन्छ, उहाँ जतिकै राम्रा योग्य र सक्रिय योग्य व्यक्तिहरू हुन्छ, तर उहाँहरूलाई चाहिँ त्यो ठाउँमा जान दिएको छैन क्या।
हुन्छ। अह सक्रिय। अह
एउटा उखान छ नि, तगारो लाएर त्यो पद, त्यो प्रतिष्ठा, त्यो ठाउँमा जो गर्न सक्ने क्षमता र ल्याकत राख्ने त्यो पुस्ता छ अथवा त्यो सोच र भिजन भएका ती चाहिँ व्यक्तिहरू छन्, तिनलाई ओझेलमा पारिएको छ।
तगारो लाइन्छ।
ती व्यक्तिहरू पुगे भने यो मुलुकमा साँच्चै कायापलट हुन्छ।
कायापलट हुन्छ। हुन्छ सर, आफ्नो समयको लागि, आफ्नो विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
बोल्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।